안녕하세요 여러분. 오랜만에 만나서 반갑습니다. म चाहिँ अलि त्यस्तै व्यस्तताको कारणले गर्दाखेरि केही समय चाहिँ भिडियोलाई अपलोड गर्न सकेको थिइनँ। अब चाहिँ नियमित रूपमा भिडियो हाल्नेछु भन्दै अहिलेको लागि चाहिँ आजको विषयवस्तु अथवा हाम्रो छेमोकतिर कुरा गरौँ, छेमोकको बारेमा कुरा गरौँ। र उतरी आज चाहिँ मैले चाहिँ के को विषयमा कुरा गर्दैछु भन्दाखेरि तपाईँहरूले हेरेर पनि थाहा पाइसक्नुभयो। खाथुर ओइमी हानुग थाना भन्छ, उस्तै अर्थ हुने कोरियन भाषाको शब्द भनेर अब मैले चाहिँ आज केही मिनिङहरूलाई लिएर आएको छु। उस्तै अर्थ हुने कोरियन भाषाको शब्दहरू चाहिँ के के हुँदो रहेछन्, अर्थ चाहिँ नेपालीमा उस्तै दिने तर कोरियन भाषामा चाहिँ फरक फरक शब्दहरू चाहिँ के के हुँदो रहेछ हेरौँ है त। नेपाली भाषामा चाहिँ हामीले यतापट्टि देख्न सक्छौँ मिल्ने भनेको छ। मिल्नेलाई के भन्दो रहेछ हो, मात्के भन्छ। मात्के भनेको नि मिल्ने, खाथुर भनेको नि उस्तै अथवा मिल्ने नै भयो। माझनन भन्छ, माझनन भनेको नि माद्नुन भन्छ, माद्नुन भनेको पनि मिल्ने नै हो। फारुगे भन्छ, फारुगे भनेको नि मिल्ने नै हो। फारुन भनेको नि मिल्ने नै भयो। अब माजुन भनेको नि मिल्ने नै भयो। आमाजुन भनेको नि मिल्ने नै भयो है। यी सबै आयो भने चाहिँ अब यो चाहिँ प्रायः हामीले क्वेसनहरूमा देख्ने सक्छौँ। अब इपेस सम्बन्धी अब क्वेसनको टाउकोमा चाहिँ हामीले यसरी लगाएको पाउँछौँ, मिल्ने भन्छ यसलाई चाहिँ। ल अर्को छ हामीसँग इत्ता भन्छ। इत्ता भनेको लगाउनु नै भयो। किदा भनेको पनि के हो त, लगाउनु। आधा भनेको पनि लगाउनुतिरै पर्छ। सिन्दा, अब आधा भनेको फेरि मल्टी मिनिङहरू हुन्छ। अब फेरि आधा भनेको गर्नु मात्रै भनेर सोच्यो भने चाहिँ हुँदैन। अब कुनै कुनै कुराहरूलाई हामीले लगाउनुलाई चाहिँ आधा नै भन्छौँ, सरी सिन्दा भन्छौँ। सिन्दा भनेको पनि लगाउनु, सुदा भनेको पनि लगाउनु, छादा भनेको पनि लगाउनु, अनि मेदा भनेको नि लगाउनु, मेदा भनेको भिर्नु अथवा लगाउनु नै भन्छ है। यो सबै चाहिँ केमा लाग्छ रहेछ, लगाउनु भन्दो रहेछ। इप्ता कपडाहरू लगाउनु, किदा पन्जाहरू लगाउनु, औँठीहरू लगाउनु, आधा गलबन्दीहरू लगाउनु, सिन्दा भनेको चाहिँ जुत्ता चप्पलहरू लगाउनु, सिला भनेको सरी सुला भनेको चाहिँ हामीले टोपीहरू माथि टाउकोमा लगाउने, चस्माहरू लगाउनु, छादा भनेको चाहिँ अब बाँध्नु के घडीहरूलाई अब त्यस्तोहरू बाँध्नुलाई चाहिँ हामीले छादा भन्ने गर्छौँ। अनि यहाँनिर छ मेदा भन्छ। मेदा भनेको चाहिँ टाईहरू बाँध्नु अथवा पेटीहरू बाँध्नु। यो मेदा भनेको चाहिँ झोला भिर्नु। यो चाहिँ सबै अब कपडा सम्बन्धी अथवा लगाउने विषय सम्बन्धीकै कुराहरू भए। अर्को छ पानी जहाज भन्छ। पानी जहाज अब कस्तो कस्तोलाई भन्दो रहेछ हो, फेरि पानी जहाज यसको फेरि मल्टी मिनिङ हुन्छ, के पनि हुन्छ, नासपति पनि हुन्छ। सम्वाद पनि पानी जहाज रहेछ। उम्रासन भन्छ, उम्रासन भनेको नि पानी जहाज नै हो। यगेसन भनेको पनि पानी जहाज। हमुछा भनेको सरी वामुसन भनेको पनि पानी जहाज नै हो। असम भनेको पनि पानी जहाज। खोगे छापी फे भनेको पनि पानी जहाज है। अब यहाँनिर यसको प्रकार छुट्याउनु पर्दाखेरि चाहिँ फे भनेको चाहिँ अब पानी जहाज, अब जुनसुकै पनि पानी जहाजलाई भन्ने गरियो। सनबार अथवा उडानसन भनेको चाहिँ मानिस बोक्ने पानी जहाज अथवा यहाँसम्मलाई हामीले मानिस बोक्ने अथवा पेसेन्जर बोक्ने पानी जहाज भन्न सक्छौँ। यो चाहिँ अब हामीले वामुसन भनेको चाहिँ सामान बोक्ने, असम भनेको माछा मार्ने अथवा खोगी छापी थे भनेको पनि यो पनि माछा मार्ने पानी जहाज नै मानिन्छ। त्यसो हुँदाखेरि अब अर्को छ हामीसँग सुविधा भन्छ है। सुविधालाई हामीले के के भन्दो रहेछौँ, सिसल, खिनुङ भन्छ, अनि सल्बी भनेको पनि यो चाहिँ सबैको सुविधा नै भनेर यो प्रकरणहरूमा लाग्छ। यसमा छ हामीसँग अर्को चाहिँ सरी सुधा भन्छ, प्रयोग गर्नु, सायोङादा प्रयोग गर्नु, योङादा प्रयोग गर्नु, यो योङादा भनेको नि प्रयोग गर्नु, छाक्योङादा प्रयोग गर्नु, छादोङहादा भनेको पनि प्रयोग गर्नु नै भन्छ है। अब यो सुधा भनेको अघि माथि पनि आयो, यो चाहिँ फेरि टोपी लगाउनु पनि भयो होइन। अब यसलाई चाहिँ हामीले त्यसरी पनि प्रयोग गर्छौँ। तर अब सुधा भनेको कुनै पनि कुराहरूलाई हामीले प्रयोग गर्नुलाई पनि भन्छौँ। सायोङादा कुनै औजारहरू हो, यो योङादा भनेको वेबसाइटहरू अथवा हामीले सुविधाको साधनहरू त्यस्तो वेबसाइट अथवा टेलिफोनहरू त्यस्तोहरूलाई हामीले लगाउनु पर्दाखेरि चाहिँ इयोङहादा। युयोङहादा भनेको चाहिँ उपयोगमा आउनु भन्ने कुरा भयो। छाक्योङहादा यो चाहिँ अब प्रयोग त गर्नु, तर कसरी प्रयोग गर्नु त लगाएर प्रयोग गर्नु भन्छ। छातोङहादा भनेको चाहिँ अब यो चाहिँ कस्तो प्रयोग गर्नु भन्दाखेरि चाहिँ कुनै पनि वस्तुहरूलाई हामीले वस्तुहरू सम्बन्धी बसे पनि यसरी प्रयोग गर्नु भन्ने हुन्छ है। अर्को छ हामीसँग जुत्ता हुन्छ। जुत्ताको प्रकारहरू पनि धेरै खालको हुँदो रहेछ। उन्दोङवा भन्छ, छाङवा भन्छ, सिम्बा भन्छ, खुदु भन्छ, आन्जनवा भन्छ, आन्जन छाङवा भन्छ। ल, यिनीहरूको पनि प्रकार छुट्यो है त। उन्दोङवा भनेको चाहिँ हाम्रो स्पोर्ट्स सुज भन्छौँ हामीले, अथवा व्यायाम जुत्ता भयो, नेपालीमा भन्यो भने व्यायाम जुत्ता भयो। अब छाङवा भन्छ, छाङवा भनेको गम्बुट जुन हिलोमा लगाइन्छ। सिम्बाल भनेको अब जुत्ता चप्पलहरू त्यस्तोमा पर्यो। खुदु भनेको चाहिँ अफिस सुज कि त्यो चाहिँ पार्टी सुजमा पर्यो। आन्जनवा भन्छ कार्यस्थलमा लाउने सुरक्षित जुत्ता। आन्जन जाङवा भनेको चाहिँ सुरक्षित गम्बुट भनौँ न होइन। अब यो चाहिँ हाम्रो साधारण खालकोहरूलाई चाहिँ हामीले छाङवा भन्दो रहेछौँ। आन्जन जाङवा भनेपछि चाहिँ यसमा चाहिँ केही कुराहरू अब सुरक्षाको हिसाबले अपनाएर लगाएको भन्ने कुरा बुझिन्छ। के रहेछ भन्दाखेरि जानकारी भन्छ। अब जानकारी भन्नेको चाहिँ के के हुँदो रहेछ हेरौँ है त। पोगो, सिङ्गो, सोगे, आने, आनेमुन, छङ्गो भन्छ है। अब यो फोगो भनेको चाहिँ सिधै रिपोर्ट गरेर जानकारी गराउनु भन्छ। सिङ्गो पनि रिपोर्ट गरेर जानकारी गराउनु भन्छ। सोगे परिचय दिनु अथवा कुनै ठाउँको परिचयहरू परिचित गराउनु भन्छ। आन्ने भनेको चाहिँ जानकारी गराउनुतिर जान्छ है। यो सोगे आने भनेको, आनेमुन भनेको त अब सूचना बोर्ड अथवा सूचना पाटी, अब सूचित गर्नु अथवा जानकारी गराउनु भन्ने हुन्छ, सावधानी गराउनु, जानकारी गराउनु होइन। यहाँनिर छ आनेमुन भइगयो। त्यो भएपछि छङ्गो भनेको चाहिँ यो पनि के हो त जानकारी भयो। त्यसो भएदेखि अब फोगो र सिङ्गो भनिसकेपछि चाहिँ कसैलाई रिपोर्ट गरेर अथवा कुनै विषयमा रिपोर्ट गर्नु जानकारी त्यस्तो हामीले गर्नु पऱ्यो भने फोगो अथवा सिङ्गो गर्छौँ। सोगे आने आनेमुन छङ्गो भनेको चाहिँ यो चाहिँ के हो त हामीले चाहिँ कुनै पनि विषयवस्तुको सम्बन्धमा जानकारी गर्नु छ भने चाहिँ यिनीहरू लागेको है। अब यहाँनिर छ रोजगारदाता। अब रोजगारदाता भनेको त अब रोजगारदाता नै भइहाल्यो। अब यसको चाहिँ मिनिङहरू मात्रै हेर्छौँ हामी। साहबजु भन्छ, साहबचा भन्छ, अनि खोयोङजा भन्छ, अनि सायोङजा भन्छ। यो सबै के हो त रोजगारदाता अथवा मालिक भन्ने कुरा बुझिन्छ। अब यहाँनिर छ तल हेर्नुहोस्, साँच्चै भन्छ हो। साँच्चै भनेको पनि छङमा भन्छ, छिन्चा भन्छ, वाल्सिम भन्छ हो। वल्सिम भन्छ है, वाल्सिम होइन वल्सिम। यो चाहिँ साँच्चै है अथवा साँच्चै भन्ने कुरा अब हामीले साँच्चै भनेर भन्छौँ नेपालीमा, त्यस्तै किसिमको। यहाँनिर छ हामीसँग नियमहरू। अब नियमको पनि हामीले हेर्छौँ, गौमीहरू हुने गर्छ। खिउछिक भन्छ, खिउछिक भनेको नियम भइगयो। ससिक भनेको पनि नियम अथवा परम्परागत चलिआएको भन्ने कुरा बुझिन्छ। खिउछिक भनेको अब कुनै पनि कम्पनी आदि कार्यस्थल आदिको नियमहरूलाई चाहिँ हामीले खिउछिक भन्छौँ। सुचिक भनेको पनि अब त्यो कुनै कुरा खिउछिक र सुचिक लगभग उस्तै हो। खिउल भनेको चाहिँ अब नियम अब बाँध्ने अब त्यही हो। प्रायः अब नियम भनेको नियमै हो, तर पनि अब यो ससिक भनेको चाहिँ परम्परागततिर जान्छ। अन्यलाई चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ है त। अर्को छ हामीसँग बनाउनु भन्छ। अब बनाउनुलाई के के भन्दो रहेछ, मान्दुल्ला, छामा नादा, छिट्टा हुन्छ है। यो चाहिँ अब हामीले हुँदै नभएको कुराहरूलाई अथवा कुनै कुराहरू चाहिँ हामीसँग अन्य वस्तुहरूबाट चाहिँ केही कुरा बनाउँछौँ भने चाहिँ यो लगाउन सकिन्छ। मान्दुल्ला, छामा नादा, छिट्टा है। यसले चाहिँ अब गाउँ यसले चाहिँ के पनि भन्छ भनेदेखि छामा नादा भनेको तयारी गर्नु, कुनै पनि कुराहरूलाई चाहिँ तयारी गरेर राख्नुलाई पनि छामा नादा लाउन सकिन्छ है। नभएदेखि मान्दुल्ला, अब खनरुल मान्दुल्ला हो, भवन बनाउनु, फाबुल मान्दुल्ला भात पकाउनु भन्छ। फाबुल छित्ता भात पकाउनु अथवा बनाउनु, खरमुल छित्ता भवनलाई निर्माण गर्नु है। त्यसो भएदेखि अब ग्यास दिप हुनु भन्छ। ग्यास दिप हुनुलाई के के भन्दो रहेछ हेरौँ। खासुका नुचुल्दैन, खासुका सेरा भन्छ। अब यो सामान्य कुरा भएको, अब यसलाई मिनिङको रूपमा मात्रै याद गर्छु। खासुका नुचुल्दैन, खासुका सेदा भन्छ।
निर्माण क्षेत्र भन्छ। अब निर्माण क्षेत्र भन्ने बित्तिकै कुनै पनि निर्माण क्षेत्र, अब भवन आदि इत्यादि। खन्सर भन्छ, खन्सुक अनि त्यहाँदेखि खन्सल हेन्जान भन्छ। हो, यो सबै के हो त? निर्माण क्षेत्र अथवा निर्माण कार्यक्षेत्र भनेर बुझ्दा नि हुन्छ। प्रष्टसँग भन्छ। प्रष्टसँग भनेको चाहिँ नेन्सिजगिन, यो चाहिँ के भनेको त भन्दाखेरि स्पष्टसँगले छङ्वादी भनेको पनि, छङ्वाखागे भनेको पनि के हो त? सबै स्पष्टसँग भन्ने अर्थ दिन्छ। अब काठलाई अथवा ठुटालाई हामीले के भन्छौँ त भन्दाखेरि मुक्ची, काठ पनि भन्न सकिन्छ, ठुटा पनि भन्न सकिन्छ। उन्मुख काठलाई पनि भन्न सकिन्छ। यसलाई चाहिँ विशेष गरेर हामीले उन्मुख भनिसकेपछि चाहिँ ठुटा हुन्छ कि काठको ठुटाहरू हुन्छ, मुढाहरू। खागु फर्निचर अथवा काठ पनि भन्छ यसलाई, नामो पनि भन्न सकिन्छ है त। अर्को छ हामीसँग भित्र भन्ने छ हामीसँग। भित्र भनेको चाहिँ अब यिनी, अब यो चाहिँ समयतिर भयो, समयभित्र। नेबु भित्रले भए पनि होइन। अब सिल्ने भनेको कोठाभित्र, आने भनेको अब जुनसुकै ठाउँको भित्र पनि भन्न सकिन्छ है। नेबु भनेको पनि भित्र नै हो ल। त्यसो भएदेखि हामीसँग अर्को प्रश्न छ, खन्नु भन्छ हो। खन्नु भनेको चाहिँ अब ख्यदा भनेको पनि खन्नु रहेछ, फादा भनेको पनि खन्नु। अब फादाले चाहिँ के बुझाउँछ भन्दाखेरि गहिरो गरी खन्नु, ख्यदा भनेको चाहिँ खोस्रनु मात्रै है। जस्तो हामीहरू सामान्यतया थोरै खोसेर केही कुराहरू गर्छौँ अथवा कृषि सम्बन्धी भन्नुपर्दाखेरि केही कुराहरू खोसेर रोप्छौँ भनेर ख्यदा भयो। तर अब अलि गहिरै गरी खनेर गर्नुपर्ने छ भने चाहिँ खादा लाग्छ है। यसलाई चाहिँ हामीले खन्नु नै भन्छौँ। अब अर्को वर्ष भनेको छ यहाँनिर, अर्को वर्षलाई के के भन्दो रहेछ? ठाउँले अर्को वर्ष, नेन्यन भनेको पनि अर्को वर्ष भन्छ है। कुट्नु भन्छ है। अब कसैलाई कुट्नुलाई चाहिँ पेच्दा, गाला चर्काउनु अथवा पिट्नु। फोक्यङ आदा भन्छ है। फोक्यङ आदा भनेको चाहिँ यो चाहिँ कुट्नु नै हो सिधै। अब अलिक ठुलो भएर कुट्नु, यो चाहिँ सामान्य तरिकाले अब चर्काउनु मात्रै भएको जस्तो भयो। यहाँ हामीसँग छ अर्को उद्देश्य। हेङ्सजी भन्छ। हेङ्सजी भनेको पनि उद्देश्य, मोक्जक भनेको पनि उद्देश्य है, अथवा अब्जेक्ट पनि भनिन्छ यसलाई। यहाँनिर छ हामीसँग गाली गर्नु। योगुल हादा भनेको अब खास डिस गर्नु पनि हो, गाली गर्नु पनि भनिन्छ यसलाई। फोगन हादा भनेको चाहिँ सिधै गाली गर्नु भन्छ है। फोगन हादा भनेको चाहिँ फोगरुल हादा हो, गाली गर्नु, कसैलाई हामीले गाली गर्नु फोगरुल हादा। योगुल हादा भनेको रिस गर्नु अथवा गाली गर्नु भन्छौँ। चोट लाग्नु, हामीसँग साङछगा नादा भन्छ है। साङछगा नादा भनेको चोट लाग्नु, खासिदा भनेको पनि चोट लाग्नु ल। त्यसो भएदेखि अर्को छ हामीसँग बुझ्नु भन्छ है। बुझ्नुलाई हामीले के भन्छौँ? आल्दा, आल्दा पनि थाहा हुनु अथवा बुझ्नु। इहे आदा, यो चाहिँ अब एकअर्कालाई हामीले बुझ्छौँ होइन। फान्दान हादा भनेको पनि बुझ्नु नै हो। इखिदा भनेको पनि बुझ्नु नै है। इखिदा भनेको पनि बुझ्नु ल। त्यसो भए विभिन्न भन्छौँ। अब विभिन्नलाई चाहिँ हामीले नेपालीमा विभिन्नै भन्छौँ, तर कोरियनहरूले चाहिँ विभिन्नलाई अब धेरै किसिमले भन्दो रहेछ। खाक भनेको नि प्रत्येक अथवा विभिन्न, खिथा भनेको विभिन्न, थायाङान भनेको विभिन्न, विविध होइन, एर भनेको नि विविध अथवा विभिन्न भएको छ है। विशेषता भन्छ। अब विशेषतालाई चाहिँ हामीले के के भन्दो रहेछौँ? थुक्सङ विशेषता, थुक्चिम भनेको पनि विशेषता है। थुक्सङ अथवा थुक्चिम भनेको पनि विशेषता। वासस्थान भन्छ। वासस्थानमा हामीले के के भन्दो रहेछौँ? सानो बस्ने ठाउँ, सुक्सो भनेको वासस्थान है। आधारभूत भन्छ। अब आधारभूत भनेको आधारभूत नै भएको। छोसोहाम भनेको पनि आधारभूत, खिबोनजगी भनेको पनि के रहेछ त? आधारभूत नै भन्छ है। घर भनेको चाहिँ अब घरलाई चाहिँ के के भन्दो रहेछ? थेप भनेको निवास, छिप भनेको घर, दुइटै हुनु चाहिँ घर नै हो। यो चाहिँ फर्मलमा भयो, यो इन्फर्मलमा। आकाशविद भन्छ। आकाशविदलाई के भन्दो रहेछ? खिङगुम भनेको पनि आकस्मिक, उङ्गुम भनेको पनि आकस्मिक, अनि भिसाङ भनेको पनि आकस्मिक भन्छ है। अब काम गर्नु अथवा ड्युटी गर्नु, ड्युटी गर्नु भन्दा पनि काम गर्नु नै भनौँ। छेचिकारा रोजगार गर्नु, काम गर्नु। छियबादा रोजगार गर्नु, काम गर्नु। इरादा काम गर्नु। छादाबादा काम गर्नु है। यो सबै के हो त? काम गर्नु भन्छ। यसलाई रोकथाम भन्नुभयो है। अब रोकथामलाई के के भन्दो रहेछ त? थेछ भनेको पनि रोकथाम, कुनै पनि कुराहरू रोकथाम गर्नु, एबाङ भनेको पनि त्यही हो। यो दुइटैको अर्थ चाहिँ त्यस्तै हुन्छ। क्षमता भन्छ, क्षमतालाई चाहिँ कोरियनहरूले चाहिँ नुङ्यक पनि भन्दो रहेछ अनि सिल्याक पनि भन्छ। सिल्याक अथवा नुङ्यक भनेको क्षमता। माछालाई चाहिँ के के भन्दो रहेछ त? मुलखोगी, सेङसम। मुलखोगी भनेको पनि माछा भइगयो, सेङसम भनेको पनि माछा भइगयो। यहाँनिर छ हामीसँग विकास हुनु। फाल्दा लादा, फाल्दा लादा अथवा खिमा लादा भनेको चाहिँ विकास। यो चाहिँ भौतिक रूपमा विकास हुनु, यो चाहिँ के हो त? यो चाहिँ कुनै कुराहरूप्रति चाहिँ विकास हुनु भन्ने हुन्छ। अब यो जस्तो हाम्रो सांस्कृतिक रूपमा विकास हुनु अथवा व्यक्तित्व विकास भन्दा नि हुन्छ, यो सांस्कृतिक कुराहरू पनि लाग्छ। यो चाहिँ अब व्यक्तित्वतिर जान्छ भने यो चाहिँ भौतिक रूपमा बाटोघाटो आदि इत्यादिहरूलाई चाहिँ विकास हुनु भनेको छ। तान्नु भन्छ, कुल्ला हुने भने तान्नु, तान्निदा भने पनि तान्नु है। तर अब यो दुइटै तान्नु भए तापनि यसलाई चाहिँ तन्काउनु है, रबरहरू तन्काउनु भन्छ। यो चाहिँ अब कुनै पनि वस्तुहरूलाई माथि तान्नु अथवा तल तान्नु त्यस्तै हुन्छ। अनुरोध गर्नु, अनुरोध गर्नुलाई चाहिँ हामीले पुथा खादा भन्छ अथवा फारादा भन्छ। अब यो चाहिँ हामीले फारादा कामना गर्नु अथवा अनुरोध गर्नु, कसैप्रति आशा गर्दाखेरि पनि फारादा लाग्छ। फुता खादा भनेको चाहिँ हामीले अनुरोध गरेर बिन्ती गर्नु मात्रै भनिन्छ है। परिमाण भन्छ, परिमाणलाई हामीले सूर्याङ पनि भन्छ हो, सूर्याङ पनि भन्छ, फेसोल्याक पनि भन्छ। यो चाहिँ हाम्रो दुइटै आयो भने चाहिँ हामीले के बुझ्नु पर्यो? परिमाण भनेको हुन्छ। अर्को छ हामीसँग औसी यदि भन्छ है, नेपालीमा के भन्दो रहेछ यदि, औसी मान्या मारिन भन्छ, यो यदि भन्छ। समय सकिनु है, समय सकिनु अथवा म्याद सकिनु भन्दाखेरि चाहिँ माराम अन्त्य अथवा सकिनु, मारियो भन्दा सकिनु नै हो। छिनादा कट्नु, बित्नु, सकिनु। मामिगा धैदा यो पनि समाप्त हो है। शरीरलाई चाहिँ हामीले एउटा चाहिँ मौ भएको यो हामीले सामान्य रूपमा पढ्दै आएकै हुन्छ। सिन्से भनेको शरीर है, यो दुईटाले भन्न सकिन्छ। बढुवा हुनु, यो चाहिँ छुङजिन आधा हो, सुङजिन आधा होला हो, तर यो चाहिँ छुङजिन आधा हुन्छ। सुङजिन आधा अथवा छिन्याङ गैडा हो, बढेर जानु अथवा बढुवा हुनु भन्ने हुन्छ। निश्चित अथवा चेकजाँच भन्ने हुन्छ। खुच्छेजक अथवा खोङसी जगिन अथवा भागिङ भन्छ। यो चाहिँ चेकजाँच अथवा हामीले निश्चित गर्नु भन्ने अवस्थामा आउँछ। सञ्चालन गर्नु हो। छोजाक आधा छादोङ आधा, यो चाहिँ मेसिन पऱ्यो है। यो चाहिँ अब मेसिनहरूलाई चाहिँ हामीले सञ्चालन गर्नु पऱ्यो भने चाहिँ यसरी भन्ने गर्छौँ, छोजा खादा अथवा छाको खादा भनेर भन्छौँ। छुसक भनेको छ नेपाली दसैँ जस्तो चाड अब कोरियनहरूले त खेतीपाती भित्रायोमा हामी यसलाई चाहिँ के के भन्दो रहेछ त? थे फोरम भन्छ। थे भनेको विशेष, फोरम भनेको विशेष चन्द्रमा अथवा यो चाहिँ कति बेला पर्छ नि मङ्सिरको पुण्य भनौँ न होइन। छुसक भन्छ। छुसक भनेको चाहिँ अब छुसक भनेको दसैँ, अब कोरियन दसैँ अब छुसक या छुसकै भन्छ होइन। हङ्गावी भन्छ। हङ्गावी भनेको पनि छुसक नै हो अथवा नेपाली दसैँ जस्तै हो। कावर भनेको पनि यो पनि यसलाई पनि अब हामीले यसै नाम पनि दिन सकिन्छ भन्ने कुरा हो। छुट्नु अथवा छोड्नु भन्छ। थेसिदा भन्छ, अब नामगिदा भन्छ, नुछिदा भन्छ, मातिदा भन्छ अनि तनादा भन्छ। यो सबै के हो त? छुट्नु हो। ल अर्कोमा गइहालौँ। ग्राहक सोरिम खोगेक यगेक भन्छ अनि हारेक पनि भन्छ, खरेछ पनि भन्छ। यो सबै के हो त? ग्राहकहरू नै हो। अब तुरुन्त भन्छ, तुरुन्तै हो भन्छ, कोट भन्छ, फारो भन्छ, फारो फारो भन्छ, थान्जाम भन्छ, अलुन भन्छ होइन। यो चाहिँ सबै तुरुन्त भन्छ। यो चाहिँ अब इमिडिएटली भने जस्तो इङ्ग्लिसमा चाहिँ। यहाँनिर छ हामीसँग रेल भन्छ। यल्सा भनेको नि रेल हो, खोसोक यल्सा भनेको नि रेल हो, खिचा भनेको नि रेल हो, सियाछल भनेको नि रेल हो। अनिवार्य भन्छ। अनिवार्य भनेको चाहिँ अब को खान्दुसी भनेको चाहिँ हाम्रो अनिवार्य है। छुट्नु भन्छ। छुट्नु भनेको चाहिँ पाछिदा, पाजिदा होइन, नुन्छिदा भनेको छुट्नु। यो चाहिँ अब कुनै पनि कुराहरूमा चाहिँ हामी ढिलो भएर छुट्नु अथवा केही कारणले छुट्नु भन्ने अवस्था आउँछ। सदाय, छबल अनि छिङ्ग्य भनेको पनि सदाय नै हो।
धातु भन्छ, धातु भनेको अब धातु भनेको बुझिहाल्नुहुन्छ। सोय भन्छ, सोय भनेको पनि धातु, खुङसोम भनेको पनि धातु। साहेब भन्छ, साहेब भनेको आमा अथवा सल्मा भन्छ। पक्का भन्छ है, पक्का भनेको चाहिँ के रहेछ? छाम। खन्जाङ्गी भनेको पनि पक्का भन्छ है। जरिवाना भन्छ, जरिवाना भनेको चाहिँ हाम्रो फल खिउछिप फल्क्यु फल्सिकुम भन्छ, फल्सिकुम भनेको पनि जरिवाना। फरेयो भनेको पनि जरिवाना, फल्गुम भनेको पनि जरिवाना। तपाईँहरूले प्रायः फल्गुम भनेको सुन्नुभएको होला। फरेरो भनेको पनि जरिवाना नै हो है। फलसिकुम भनेको पनि जरिवाना नै हो है। अनुरोध भन्छ, अनुरोध भनेको चाहिँ हाम्रो के रहेछ त? अघि पनि भएको पुताखादा फारादा भनेको सबै अनुरोध हो। या चाहिँ खाराम भनेको पनि अनुरोध, पुताक भनेको पनि अनुरोध। यो चाहिँ नामको रूपमा आउँछ। यहाँनिर छ हामीसँग उपचार भन्छ, उपचारलाई छिरियो भन्छ, छिरियो पनि भन्छ, छिरियो पनि भन्छ, उइदियो पनि भन्छ, फिसान पनि उपचार नै हो। यो सबै उपचार होइन्छ। ओए भनेको यो वर्ष, खुम्यान भनेको यो वर्ष, इन्यान भनेको यो वर्ष। यसरी हामीले इबन्यान अथवा इन्यान भन्यो भने यो वर्ष भनेर बुझिन्छ। ल एरकम आजलाई यति नै केही कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। 네, 여러분, 안녕히 계세요. 다시 만납시다.